उनीहरूलाई हेरेर होइन, काङ्ग्रेसलाई कमजोर बनाउने गरेर आँटा भइरहेछ। त्यसैले किन यो भएको छ भनेर हामी गम्भीर छलफल चलाउने बेला भएको हुनाले यसपल्ट हामीले काङ्ग्रेस गण्डकी प्रदेशले त्यो कुरालाई अनुभव गरेर हामीले काङ्ग्रेस के कारणले कमजोर भएको हुँदा पनि हामी अहिले पनि सङ्गठन छ, काम गरिरहेको छौँ, नेताहरू हाम्रो हुन्छ, इतिहास हाम्रो यत्रो छ, किन कमजोर भइरहेको छ मामला, किन हाम्रो अरू आँटा गरिरहेको छ भन्दा हामीले काङ्ग्रेसी चरित्र बिर्स्यौँ। प्रकाशजी, काङ्ग्रेसी चरित्र हामीले बिर्स्यौँ, काङ्ग्रेसी सिद्धान्तलाई हामीले कम्युनिस्टहरूमा बिसाइदियौँ, हाम्रो सिद्धान्त छोडेर कम्युनिस्टको नीतिलाई भित्र्याउँ पार्टीमा। त्यसैले आज काङ्ग्रेस कमजोर भएको छ। त्यसैले कम्युनिस्टहरू पनि नीतिमा चलेको भए, सायद कम्युनिस्टहरू नीतिमा चलेको भए उनीहरूलाई पनि एउटा कुरा त के कुरा त कहीँ कहीँ त पुर्याउँथे, उनीहरूले पनि नीति छोडेका छन्, उनीहरू पनि कम्युनिस्ट होइनन्, उनीहरू पनि कम्युनिस्ट होइनन्, नेतृत्व गरिरहेका छन्। हामी पनि काङ्ग्रेसको नाममा सिद्धान्त हामीले हाम्रो आदर्श छोडेर हामी सत्तामा गइराखेका हुनाले हामी कमजोर बनेका छौँ। यो अवस्थामा काम जस्तै हामी त्यत्रो इतिहास बोकेर आएको हाम्रो पार्टी त्यत्रो खतरा गरेर स्थापना गरेको यो पार्टीका कार्यकर्ताहरूले हामीले चाहिँ उहाँहरूको लागि, उहाँले दिएको योगदानको लागि हामीले आफूलाई इमान्दार कार्यकर्ता ठान्ने भयो भने हामी चुप लागेर बस्नु हुँदैन भनेर गण्डकी प्रदेशमा हामीले एउटा अभियान चलाएका छौँ। प्रकाशजी, त्यो अभियानमा चाहिँ के हो भनेदेखि हाम्रो बिग्रेको विरासतलाई पुनर्स्थापना गरौँ। इतिहासमा गल्ती हुन्छ, कमजोर हुन्छ, त्यो कमजोर पटक पटक इतिहासमा भएको छ। बिपीका पालामा नेतृत्व हुने बेलामा पनि कमजोर भएको छ, गणेशमाझी हुने बेलामा पनि कमजोर भएको छ, कृष्ण बेलामा पनि कमजोर भएको छ। तर उहाँहरूले प्रजातन्त्रभित्र सच्याउने तागत पनि हुन्छ भनेर देखाएर उदाहरण बनेर सच्याउनु भएको छ। कहिले त्यो गल्तीले ठिकै भएर कहिले हिँड्नुभएको छैन। अहिले हामीले गल्ती भएको छ, हामी जहिले पनि प्रजातन्त्रलाई लड्यौँ, जहिले पनि प्रजातन्त्रलाई सङ्घर्ष गऱ्यौँ। राणाले अधिकार खोसे, प्रजातन्त्रकैलाई राणाबाट अधिकार खोज्न सास्तामा लडाइँ लड्यौँ। पञ्चायतले हाम्रो जनताको अधिकार खोज्यो, प्रजातन्त्र स्थापना गरेको पञ्चायत व्यवस्थापित लड्यौँ, गणेशमानकै नेतृत्वमा हामी लड्यौँ। कहिले भएर लोकतन्त्र भएर भन्नु भएन, कम्युनिस्टले ल्याउने बेला पनि वाम मोर्चा पनि कम्युनिस्टले बनाएको होइनन्। सो साथीहरूलाई म उसलाई प्रकाश मलाई भनेर याद दिलाउन चाहन्छु, थाहा छ मलाई चाहिँ याद दिलाउन चाहन्छु, वाम मोर्चा कम्युनिस्टले बनाएको होइन। हामी सकेनौँ गणेशमानजी, हामी कम्युनिस्टलाई साथमा बनाउन सकेनौँ। तपाईँको नेतृत्वमा भएको आन्दोलनमा हामी सामेल नभए पनि हामी हुँदैन, हामीलाई कसरी सामेल बनाउनुहुन्छ भनेर अनुनय विनय गरेपछि उहाँ कमलो दिल भएको मान्छे, उदार दिल भएको मान्छे, उहाँले आफै पठाएर ए साना तिमी अध्यक्ष बन, यताउति यताउति बारेमा म भन्छु भनेर सातवटा टुक्रा टुक्रा तरिकालाई जोडेर साना प्रधानको अध्यक्षतामा वाम मोर्चा बनाएर अब आन्दोलनमा सँगै भनेर जोडेका कम्युनिस्टहरू हुन्। त्यसरी लिएर आएका हुन्। ती कम्युनिस्टहरूले पछि मदन भण्डारीले आफूलाई कम्युनिस्टबाट देश बनाउन सकिँदैन, कम्युनिजम देश बनाउन सक्ने सिद्धान्त होइन भनेर उनले जनताको बहुदलीय जनवाद भनेर उनले आफूलाई परिवर्तन गरेर कम्युनिस्टबाट माथि उठेर जनताको प्रजातन्त्र भन्न नसक्ने, जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्टलाई त्याग्ने काम प्रारम्भ गरेका थिए। त्यहाँभित्रको एउटा कुनै शक्तिले उनको हत्या गरेको भन्ने बाहिर आएको छ। हामी त्यो बारे जान चाहन्नौँ, उनीसँग देश बनाउने योजना थियो। त्यसपछि हाम्रो चाहिँ के भने हामी 61 सालमा हामी राजाले आन्दोलन गरे, जनताको अधिकार खोजे 58 सालमा। तर हाम्रो प्रधानमन्त्री अहिलेको हाम्रो पार्टी सभापतिलाई जनताले चिनेको कार्यकर्ता काङ्ग्रेसले बहुमत बनाएको सरकारको प्रधानमन्त्रीलाई अयोग्य भएर हटाए, हटाउँदा हटाए, जनताको अधिकार त खोजे खोजे, राजा मात्रै पनि बनेनन्, प्रधानमन्त्री पनि बने। त्यसकारण त काङ्ग्रेसले फेरि निर्णय गर्यो, हामीले आन्दोलन प्रारम्भ गर्यौँ। पोखराबाट हाम्रो नेतृत्वमा प्रजातन्त्रकै लागि भनेर, हामी लोकतन्त्रलाई भनेर होइन, प्रजातन्त्रकै लागि भनेर हामीले आन्दोलन प्रारम्भ गऱ्यौँ। मेरै नेतृत्वमा 13 जना साथी लिएर यो ट्राफिकको चोकमा, महेन्द्रपुरको ट्राफिकको चोकमा हामीले बहुदल व्यवस्था जनताको अधिकार स्थापना होस् भनेर हामीले आन्दोलन प्रारम्भ गरेका हौँ। हामीले आन्दोलन प्रारम्भ गऱ्यौँ। जेठमा एमालेहरू, माधव नेपालहरू आएर हामीसँग सामेल भए। मुसिरमा 12 बजे सामेल गरेर माओवादी आए। हाम्रो आन्दोलन चरम उत्कर्षमा पुग्यो, हामी सफल भयौँ। हामीले गुमेको जनताको अधिकार हामीले लिएर आयौँ। राजालाई हामीले जुन जुन जनताको अधिकार खोज्ने राणा पनि फ्याँक्यौँ, जनताको अधिकार खोज्ने पञ्चायत पनि फ्याँक्यौँ, जनताको अधिकार खोज्ने राजा पनि फ्याँक्यौँ। तर हामीले हाम्रो आदर्शलाई बरकरार राखेर भोलि राजा जानुपर्ने ठाउँमा हामी त्यहीँनिर चुक्यौँ। अन्तरिम संविधान बनाउने बेलामा के लेख्यौँ त्यहाँ? कम्युनिस्टहरूभन्दा हामी अगाडि बढ्ने हो भनेर हामीले त्यहाँ प्रजातन्त्रका ठाउँमा लोकतन्त्र लेख्यौँ। धार्मिक स्वतन्त्र भएर हुनुपर्ने ठाउँमा हटाएर निरपेक्ष लेख्यौँ। निरपेक्ष हुन्छ, मान्छे चिम्टेसी दुख्दैन अय भन्दैन, कम्युनिस्टले पनि यहाँ देखाएपछि डर हुन्छ, बाँच्न माया हुन्छ, अय भन्छ। कोही संसारमा निरपेक्ष हुँदैन, जड रुख पनि चेतना छ। त्यस्तो ठाउँमा निरपेक्ष हामी धर्म भनेको मानिसको जीवनचर्या हो, दिन सञ्चालन गर्ने हो, मानिसको क्यारियर तयार गर्ने मान्छे आधार हो। त्यो निरपेक्ष हुन सक्छ? त्यस्तो लेखेर गएर हामी संविधानलाई अपाङ्ग बनायौँ। त्यो मात्रै गरेनौँ, प्रजातन्त्रमा साम्यवादमा प्रजातन्त्र थपिदेऊ समाजवाद हुन्छ, समाजवादमा प्रजातन्त्र हटाइदेऊ साम्यवाद हुन्छ भनेका ठाउँमा हामीले प्रजातन्त्र समाजवाद उन्मुख भनेर संविधानमा लेख्यौँ।
त्योभन्दा राष्ट्रको लागि बेमानी केही हुन्छ? हामीले त्यो त्रुटि गऱ्यौँ, गल्ती गऱ्यौँ। गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबुको पाला त्यो ऐतिहासिक गल्ती भयो, भुल भयो, त्यो सच्याउने पालो अहिले शेरबहादुर पार्टीको नेता हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, प्रधानमन्त्री अब हुने लाइनमा हुनुहुन्छ। तपाईँ त्यहाँको अहिले सरकारको हाम्रो सबभन्दा अहिलेको अवस्थामा हाम्रो प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने तपाईँ हो। तपाईँले यो अवस्थामा आवाज उठाएर हाम्रो पार्टीको गुमेको विरासतलाई, इतिहासमा भएको गल्तीलाई सच्याएर पुनर्स्थापना गराउने कामका लागि नेतृत्व गर्न गणेश पछिल्ला म तपाईँलाई अनुरोध गर्न चाहन्छु। गणेश पार्टीलाई यहाँलाई इन्डियामा हामी भेट्न गयौँ, सबै साथीहरू त्यहाँ गए, बिपी कोइराला भेट्न हुनुहुन्थ्यो, भेट्न आएका थिए। गणेश पार्टी साथीहरूको कुरा सुनेर बिपीले सुनिरहनुहुन्थ्यो।